बनाऊ बनाऊ।
जय शम्भु, हर हर महादेव, ॐनमशिवाय, जय शिवशक्ति, ओम आदिशक्ति, ओम जय शिवकाली, जय महाकाली, अम्बे काली माता, जय जगत, ओम शिवशक्ति आदिशक्ति आदि आदि, ओम सर्वदेवाय नमः, सर्वशक्ति, ओम शिवाय, हर हर महादेव। हजुरहरूलाई फेरि पनि सर्वाय हाई भ्लगमा स्वागत छ, चेतना भ्लगमा स्वागत छ। जय सनातन, जय सत्य सनातन है। हाम्रो सत्य सनातनलाई एकदम थ्याङ्कफुल गर्नुपर्छ है यो संसारले नै, किनकि हामीले नै हो यो आत्माको ज्ञान फैलाएको नै, यहीँबाट हो हामी सत्य शिव सनातनबाट नै हो हामीले यो संसारभरिमा यो अध्यात्म फैलाएको, हाम्रै वेद पुराण शास्त्रबाट नै हो होइन। यो आत्मज्ञान, यो वैदिक ज्ञान, ब्रह्माण्ड ज्ञान होइन, सबै ज्ञान, प्राकृतिक ज्ञान, शारीरिक ज्ञान, मेन त आत्माको ज्ञान है, हामी आत्मा हो होइन। त्यही हो। आज पनि मेन अब यो आज टपिक चाहिँ अब टपिकमा जाउँ होइन, फोकसमा। आज म किन चाहिँ यो अब आजको मेन टपिक चाहिँ यो हो है, भाङ है, गाँजा भन्छ है। अब अरू शब्दमा नजाउँ हामी, कतै केमा नजाउँ, यो भाङ गाँजा यसकै बारेमा कुरा गर्नु लागेको है। हामी अहिलेको समयमा कोही पनि प्राकृतिक भएर बाँच्न चाहँदैनौँ है। जति हामी प्राकृतिक भएर बाँच्यौँ त्यति नै हामी खुसी प्राकृतिक हुन्छौँ होइन, त्यति नै हामीले प्राकृतिक ऊर्जाहरू प्राप्त गर्छौँ होइन। त्यस्तै यो शरीर, यो आत्मा सबै कुरा राम्रोसँग चल्ने भनेकै हामी हो प्राकृतिक भयो भने मात्रै राम्रोसँग हुन्छ, अप्राकृतिक भयो भने होइन केही दुर्भाग्य, केही नराम्रो भइदिन्छ भन, अशुभ भइदिन्छ होइन। प्राकृतिकले नै हो यो संसार अहिले अप्राकृतिक भएको कारणले नै यस्तो भइरहेको हो होइन। त्यो मात्रै, त्योभन्दा नि फरक पर्दैन होइन। अरू सोच चेतनाको कुरा नगरौँ होइन। त्यही त्यो चेतनाले त त्यहाँसम्म पुऱ्याउने हो होइन। मेन भाङ गाँजा होइन। अब यसलाई अहिले सबैले नराम्रो भनिरहेको छ अहिलेको समाजले होइन। समाजले अब यो त चेतनाको कमीको कारणले हो होइन, अरू केही नै होइन, ज्ञानको कमीले हो होइन। अनि धेरै ज्ञानको कमी पनि भयो, अनि त्यो नकारात्मक कुराहरू फैलाउने मान्छेहरू पनि धेरै भए, मूर्ख, अज्ञानी, अचेतन होइन। अनि त्यही हो। अनि हमला भइरहेछ पहिलेदेखि नै हाम्रो वैदिक शास्त्र, हाम्रो जुन सत्य हो, सत्य ज्ञानमा हमला भइरहेछ पहिलेदेखि नै होइन। त्यही हो आत्मज्ञान। अब यो गाँजाको बारेमा कुरा गर्नुपर्दा चाहिँ अब यो प्राकृतिक प्लान्ट हो एउटा, यसलाई प्लान्टहरूकै राजा भन्दा नि फरक पर्दैन, प्लान्टहरूकै देव महादेव भन्दा नि फरक पर्दैन होइन। अनि यसले सबै रोगहरू त निको पार्ने भइहाले वैदिक होइन। यो सबै रोगहरू, शरीरका रोगहरू त बिसो पार्ने भइहाल्यो, अझ आत्मासँग जोड्ने काम गर्छ यसले, अध्यात्ममा जोड्ने काम, आत्मादेखि ब्रह्मसम्म जोड्ने होइन, माथि शिव चेतनासँग जोड्ने काम गर्छ यसले चाहिँ होइन। मेन काम भने यसको चाहिँ यही हो होइन। अरू शारीरिक कामहरू त सबै फाइदाहरू छँदैछन्, मेन काम भने चाहिँ चेतना, हाम्रो आत्मासँग जोड्छ हामीले, हाम्रो शरीरलाई हाम्रो आत्मासँग जोड्छ, आत्मा चाहिँ अनि परमात्मासँग जोडिदिन्छ हाम्रो। त्यो हो खासै गरी यो गाँजा चाहिँ। म चाहिँ यसरी व्याख्या गर्छु होइन। मेन अब यसका धेरै कुराहरू छन् होइन, गरिरहनु पर्ने छ धेरै कुराहरू, यसका फाइदा। हाम्रो अहिले साँगुरिएको बन्द भएको दिमाग अहिलेको सिभिलाइजेसनमा होइन, साँगुरिँदैछौँ नि त होइन हामी झन्। साँगुरिएको बेला दिमाग खुल्ला खुल्ला गर्ने एउटा बीज हो यो एउटा होइन, गाँजा चेतनाको चाबी हो।
एउटा बीज हो, एउटा प्लान्ट, एउटा वनस्पति। वनस्पति नसाको मात्र रूपमा लिन्छन् अहिले चाहिँ होइन। त्यही त अहिले सबैको चेतना राम्रोसँग आफ्नो भित्री चेतना नखोलेर अहिलेसम्म होइन थाहा नभएको नसाको रूपमा मात्रै लिन्छन् नि त अहिलेको मान्छेहरू, आफ्नो शरीरलाई मात्रै ध्यान दिन्छन् अहिलेको जमानामा होइन, आत्मालाई ध्यान दिँदैनन्। अब ब्रह्मा त कहाँ हो, ब्रह्मत्व त कहाँ हो कहाँ हो। अनि महादेवले नै प्रयोग गर्ने भनेपछि आफै बुझ्नु भइहाल्यो होला होइन, किन होला त भन्दा आफ्नो एकदम शक्ति आए, एकदम शक्ति, उच्च शक्तिलाई ब्यालेन्स गर्नलाई, स्थिरमा राख्नलाई होइन, स्थिरमा राख्नलाई काम गर्छ, आनन्द लिनलाई होइन। अनि आनन्द सँगसँगै त्यही चेतना आफूभित्र गएर ज्ञानको चाबी खोलेर यसले सारा ब्रह्माण्डको सीमा बाहिरको चेतना जोड्छ क्या यसले होइन। यो युगौँ युगदेखि नै, युगौँ युगदेखि नै, हाम्रो सत्ययुगदेखि नै, वर्षदेखि नै यो प्रयोगमा आउँछ होइन। हाम्रो देव ऋषिमुनिहरूले प्रयोग गर्नुहुन्थ्यो, किनकि यही नै प्रयोग गर्नुहुन्थ्यो, किनकि यही नै सबसे एउटा चाबी हो, यही नै एउटा औषधि हो, यही नै एउटा आयुर्वेदिक हो, जुनले चाहिँ सबै कुरा पूर्ण गर्छ। यसले चाहिँ सबै कुरा पूर्ण गर्छ होइन, शारीरिक, मानसिक होइन, आत्माको खानेकुरा हो भन्दा पनि फरक पर्दैन यो। आत्माको खानेकुरा चेतनाको आहारा हो, आत्माको आहारा होइन। त्यही भएर नि साधना गर्नेहरूको, योग गर्नेहरूको लागि यो साधन हो होइन, एउटा साधन भन्दा पनि फरक पर्दैन होइन, साधन पनि भन्छु होइन। त्यही भएर नि योगी देव ऋषिमुनिहरू, तपस्वीहरू, ऋषिमुनि देवलोकहरू महादेवले प्रयोग गर्नुभएको हो होइन, आफूभित्रको ब्रह्म ज्ञानलाई बुझ्नलाई, ब्रह्माण्ड बुझ्नलाई भनौँ न होइन, इन्फिनिटसम्म, अनन्तसम्म पुर्याउने, शिवसँग जोड्ने माध्यम हो यो एउटा होइन। अनन्तसम्म जोड्छ यसले, शून्यतामा पनि पुर्याउँछ, अनन्तमा पनि पुर्याउँछ होइन। अनि आनन्द त दिने भइहाल्यो होइन, चेतना खोल्ने भन्ने बित्तिकै आनन्द त एउटा सानो कुरा भइहाल्यो होइन, एकदम चिदानन्दै बनाउँछ यसले। अलख निरञ्जन हो यो, अलख निरञ्जन, अलौकिक शक्ति हो यो, अलौकिक शक्ति।
गांजा नहीं हवा है, दवा है गले का मंजन, आंखों का निरंजन है। गांजा नहीं हवा
अब अहिले त
एक नेता मर गया कुछ नहीं हुआ, एक गंजेरी मर गया देश तबाह हो गया।
अहिले पनि त्यही भएर अहिलेको युगसम्म हरेक औषधिहरू बनाउने कारणै हरेक औषधि पनि गाँजाकै यसको कम्पोनेन्टबाट बन्छ है, यसकै तत्त्वबाट नै हरेक अहिलेको मेडिकल साइन्स भनौँ न होइन, अहिलेको विज्ञान। पहिलाको ऋषिमुनिहरूले, ऋषिमुनि नै हो पहिलाको पुरै खोज गर्ने होइन, ब्रह्मा खोज गर्ने नै। अहिलेको वैज्ञानिक हुन् होइन, रिसर्चरहरू हो, उनीहरूले पनि युज गर्नुहुन्छ यो है, मजाले गर्नुहुन्छ जति पनि, नत्र त्यो चेतनामा पुग्नै सक्दैन कोही पनि। हरेक मेडिसिनमा तपाईँको यही यसको तत्त्व हुन्छ क्या। अलरेडी नै तपाईँको शरीरमा यो हाम्रो माइन्डमा, शरीरमा यो गाँजाको तत्त्व हुन्छ क्या। हामी किनकि सबैबाट सबै कनेक्टेड छौँ भन्नु नि, अल इन वान भन्छौँ नि, सबै प्लान्टबाट, सबै पशुबाट, सबै यहाँ जति पनि छन् यहाँ क्रिएसन, त्यसमा सबै हामी कनेक्टेड छौँ नि त होइन। यो त झन् अब वनस्पति हो हैनदेखि डिस्क्राइब त्यस्तो यो ऋग हो, यो ऋग्वेद। अहिलेको जुन चेतनामा हुनुहुन्छ त्योभन्दा नि युज गरिसकेपछि तपाईँको मस्तिष्कमा ब्रह्माण्डीय त्यो तपाईँको बन्द भएको त्यो ऊर्जा भनौँ न, त्यो विद्युतीय शक्ति त्यो खुल्न थाल्छ होइन, जोडिन थाल्छ यो ब्रह्माण्डसँग होइन। तपाईँको इङ्ग्लिस म नेपाली र संस्कृत मात्रै अहिले गइरहेको छु, त्यही भएर नै इङ्ग्लिस शब्द कुनै अङ्ग्रेजी शब्द कुनै बोल्न नखोजिरहेको छु होइन, प्रतिबन्ध गर्दै। हाम्रै देवनगरी देव भाषा संस्कृत ब्रह्म भाषा पहिलो पहिलो भाषा हाम्रो। ध्वनिबाट, ध्वनि ऊर्जाबाट डेभलप हुँदा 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 योसम्म आएको हामी संस्कृतबाट सुरुवात भएर अहिले यहाँसम्म आएको छौँ। धेरै धेरै कुरा बनाएछौँ, त्यही धेरै कुरा बनाएरै हामी अहिले ब्रह्मत्वबाट आत्माबाट टाढा भइरहेछौँ क्या। कलियुग हो नि त यो। कलियुगमा मान्छेले आफै काल खोज्छ भने त्यसै हो त। यस्तो छ यो गाँजा पान धतुरो। आत्मज्ञान र ब्रह्माण्ड ज्ञान दिन्छ यसले है। आत्मज्ञान र ब्रह्माण्ड ज्ञान सबसँग जोड्छ। योग हो यो, एउटा योग हो होइन। एउटा यो जहिले रहस्यमय प्लान्ट हो एउटा यो सधैँ भन्नु त। यतिसम्म चाहिँ खोज गऱ्यौँ हामीले, यतिसम्म चाहिँ अहिले नै यही नै हो सर्वस्व प्लान्ट, पूर्ण प्लान्ट भनेको यही हो होइन, पूर्ण वनस्पति भनेको यही हो हाम्रो। अनि सबै कुरालाई जोड्छ यसले होइन, सबै चेतना, सबै सृष्टि, सबै सारा ब्रह्माण्डसँग जोड्छ। अझ खोज हुँदैछ, यसको खोज भइरहेछ। त्यतिखेर पनि हाम्रो ऋषिमुनिहरूले खोज गरे, अझ पनि अहिले पनि खोज भइरहेछ। साइन्टिस्ट रिसर्चरहरूले खोज गरिरहेछन्। उनीहरू त त्यहाँसम्म पुगेको छैन, हाम्रो वैदिक ऋग्वेदसम्म त अझ पुगेको छैन त्यहाँ होइन, त्यति हाम्रोसम्म। रहस्यमय प्लान्ट पनि भन्दा फरक पर्दैन है। म सबै यसको राम्रोसँग व्याख्या गर्छु। अहिलेसम्म मैले गाँजा किन बच्चा बच्चैदेखि नै मैले मेरो एक्सपिरियन्स, मेरो लाइफकै एक्सपिरियन्सबाट पनि भन्छु है। मेरो 18, 19, 20 वर्षको एक्सपिरियन्स हो यो होइन। गाँजाकै पहिला चाहिँ नसाको रूपमा लिन्थेँ म होइन, नसा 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 सानोमा बुझिएन, अलिकति शिवको प्रसाद भनेर अनि म्युजिक मनपर्ने, त्यसबाटै फ्लो हुँदै फ्लो हुँदै धेरै कुरा छन् मेरो लाइफ एक्सपिरियन्समा होइन। त्यो पछिको कुरा छ है। यो चाहिँ अहिले हामी गाँजाको चेतनामा मात्रै जाउँ होइन, भाङमा मात्रै जाउँ। त्यही भएर नि मेरो पर्सनल एक्सपिरियन्स, मेरो आत्मीय ज्ञान, आत्मखोजबाट, मेरो आफ्नै अध्यात्म, मेरो आत्मा आफ्नै अध्यात्मबाट बोलिरहेको छु है। मेरो आफ्नै आफ्नो आत्मा बोलिरहेको हो यो। त्यसरी नै हो। अब यो गाँजा चाहिँ त्यही हो, रहस्यमय प्लान्ट हो, ब्रह्माण्डको रहस्य खोज्ने हो यसले होइन। सारा आकाशगङ्गाको तारा नक्षत्र सबैको, अनि हाम्रो शारीरिकको भयो भने भइहाल्यो, सबै स्वच्छ शुद्ध र स्वस्थ बनाउँछ यसले। शुद्ध स्वच्छ, शुद्ध र स्वच्छ बनाउँछ यसले। गाँजा गाँजाकै पहिला अरू कुरा किन गर्नु होइन, यो चेतना किन गर्नु, यो कसरी आयो भन्नेमा जाउँ न पहिला होइन। आयो कसरी आयो भन्दाखेरि चाहिँ यो चाहिँ शिवबाटै आएको हो क्या। अब सारा सृष्टि नै चेतना नै शिवशक्ति हो होइन। सबभन्दा पहिलो आदि नै आदिशक्ति शिव हुन्। त्यही अब समुद्र मन्थन भयो, समुद्र मन्थनको क्रममा गाँजालाई मात्रै जोड्छु म सर्टमा है, अरू कुराहरू बिस्तारै गरौँ न। गाँजालाई मात्रै जोड्न भन्दाखेरि चाहिँ त्यसरी अनि शिवकै त्यो समुद्र मन्थन भयो, विष खाए शिवले, अनि त्यसपछि बाण ऊ त्यो विष लिएपछि अनि त्यसमा त्यो एकदम पीडा भयो, छटपटी भयो नि त शिवलाई, त्यसलाई ब्यालेन्स गर्नलाई अनि यो औषधि शिवको आफै पसिनाबाट प्रकट भयो भन्छन् होइन कति शास्त्रले होइन। शिवकै पसिनाबाट निस्क्या भन्छन्, रुद्राक्ष आँसुबाट निस्क्या भने जस्तो शिवको यो चाहिँ पसिनाबाट निस्क्या भन्छन् होइन। यो गाँजा चाहिँ भाङ चाहिँ हाम्रो भाङ अब स्वयं शिवको प्रसाद हो, यो शिवको प्रसाद होइन। त्यही भएर हामी शिवरात्रिमा युज गर्छौँ होइन, हामी शिव चेतनासँग कनेक्ट हुने भनेर खाने हो खासै गऱ्यो भने यो शिव चेतनासँग साधना हो। तान्ने बित्तिकै हामी शिवसँग कनेक्ट हुन्छौँ, शिव चेतनासँग एकदम उच्च शक्तिसँग, शिव शक्तिसँग, आदि शक्तिसँग कनेक्ट हुन्छौँ होइन। त्यो भनेर खाने हो यो गाँजा होइन। जसरी यो प्रकृति आयो त्योभन्दा भिन्न पाराले आउनु भएको छ यो हाम्रो गाँजा चाहिँ होइन। शिवकै प्रसाद हो, शिवकै एकदम प्रिय प्रिय वनस्पति हो यो होइन। अनि सबै देवहरूलाई बाँड्नु भएको यही यो, यसको ज्ञान शिवले नै बनाउनु भयो। शिवबाटै पहिला सुरु भयो यो होइन। त्यसको प्रयोगमा आयो होइन, अनि चेतना गयो क्या, त्यो चेतना भयो। अनि प्रयोगमा आएपछि सबै कुरा लागू भएपछि अनि देवमा, ऋषिमुनिमा होइन, ऋषिमुनिहरूमा अनि अरू गुरुहरूमा हुँदै हामीसम्म आएको, अहिलेको यो कलियुगसम्म यो यत्रो मिलियन्स वर्ष भइसक्यो यहाँसम्म आएको यो होइन। यसको नसा हो ब्याड भनेकै, बेफाइदा भनेकै नसा हो। नसाकै कति फाइदा छ नभए नराम्रो कुरा त्यही अब आनन्द दिन्छ होइन, अब त्यो सबै रोगहरू निको पार्छ, स्ट्रेस, दुःख, पीडा सबै यस्तो त शान्तिको कुरा भयो, एकदम शान्तिको कुरा भयो होइन। ऋषिमुनिहरूले युज गर्ने, किन ऋषिमुनिहरू त्यति अध्यात्म यस्तो शक्तिशाली सबै कुराले छन् भन्दाखेरि नि यही प्रयोग गरेर हो होइन। त्यही हो, गाँजा चाहिँ त्यसरी आएको, शिवको प्रसाद हो यो। त्यही भएर चेतनासँग जोड्छ। अब कहिले प्रयोग गर्नु, कसरी प्रयोग गर्ने त अब आफै बुझ्नुहोस् होइन। अब यो सानो नर्मल शरीरलाई मात्रै हेर्ने, अध्यात्मलाई नहेर्ने, आत्मालाई नहेर्ने, नर्मल यो समाज जसरी बाँच्ने, भौतिक कुरामा मात्रै बाँच्नेहरूलाई चाहिँ यो नसाको मात्रै रूपलाई लिँदा नि फरक पर्दैन होइन, त्यो केही पर्दैन। अध्यात्म तपाईँ ब्रह्मा खोजमा तपाईँ उसमा जानुहुन्छ भने चाहिँ, तपाईँको चेतना बढाउन चाहनुहुन्छ भनेदेखि चाहिँ प्रयोग गर्नै पर्छ, गरिन्छ यो। त्यही हो, गाँजा चाहिँ त्यसरी आएको, शिवको, हामी जसरी आएको गाँजा पनि त्यसरी आएको, शिवको वरदान प्रसाद हो यो, अमूल्य प्रसाद हो यो, एकदम शक्तिशाली प्रसाद हो मान्छेमा चाहिँ होइन, चमत्कारी प्रसाद हो। यसको धेरै तरिकाले प्रयोग गर्न सकिन्छ है। पानी त्यसै चपाउन पनि सकिन्छ, त्यसै खाने हुन्छ, घाँसे यसरी खाने हुन्छ, पकाएर पनि सकिन्छ, पानीसँग तताएर सकिन्छ, जसरी पनि प्रयोग गर्न सकिन्छ। धुवाबाट चाँडो हामीले त्यो शक्ति पाउँछौँ, धुवाबाट चाहिँ चाँडै हाम्रो धुवाबाट चाहिँ होइन हाम्रो चाँडै मस्तिष्कमा छरिन्छ यो। यसका धेरै कुरा छन्। यसले घर बनाउन सकिन्छ होइन, लुगा बनाउन सकिन्छ, सबै चप्पल जुत्ता सबै बनाउन सकिन्छ। यस्ता वस्त्रको त धेरै फाइदा, ब्रह्माण्डीय ऊर्जा, त्यो ऊर्जा तानेर नकारात्मक ऊर्जा फालेर होइन, चिसोमा तातो, तातोमा चिसो, एकदम फाइदाजनक मात्रै छ है। यसका हेमको बारेमा छुट्टै बनाउँला म पछि, यसका हेमको बारेमा। अनि अहिले चाहिँ गाँजाको मुख्य मात्रै दिउँ होइन। यसलाई खानेकुरा भन्दा नि फरक पर्दैन, यसलाई औषधि मात्रै, वनस्पति जडीबुटी मात्रै होइन कि यसलाई अब खानेकुरा भन्दा नि फरक पर्दैन, यसबाट सबै कुरा बन्छ है। मैले भने नि होइन, चपाएर खान सकिन्छ, पानीमा उमालेर खान सकिन्छ, कुचु कुचु चाप्चे घाँस खा यसरी, साग खा यसरी खान सकिन्छ होइन। अनि त्यही हो। अनि यो गेडाहरू छन्, गेडाहरू अचार बनाएर, भाङको अचार बनाएर भन्छन् यो गेडा है। भाङको गेडा भयो, यो अचार बनाउन सकिन्छ होइन। अनि यतिको खाए पनि भयो क्या, यो घाँस जस्तै खाएछ यतिको खाए पनि भयो। तपाईँले धेरै यति भात खानु पर्दैन कि, त्यही अहिले बिग्रेकै त्यही भएर हो होइन। राम्रोसँग त्यो।
इनर्जी आइसक्यो क्या, इनर्जी क्रिएट हुन्छ क्या। त्यो उहाँ सबै कुराले मात्रै इनर्जी क्रिएट हुन्छ। तपाईँ एकदम शरीरमा मात्रै नजान्नु, शरीर र आत्मा र ब्रह्माण्डसँग जोडिसकेपछि तपाईँलाई त्यो धेरै त्यो खानै पर्दैन, तपाईँको तमसै हट्छ क्या। त्यो तमस हो, अहिले तमस युगमा हुनुहुन्छ तपाईँ, तमसै तमस होइन। अनि हामी सात्विक भइन्छ होइन, त्यसै नि साधु। त्यही हो, यो गेडाबाट दुध सुध सब बनाउनु मिल्छ क्या, फेरि दुध तेल जे नि बनाउनु मिल्छ होइन। यस्ता कुराहरू पनि छन्, यस्ता फाइदा बेफाइदा अरू पनि भनौँला होइन। मुख्य चाहिँ चेतनै हो होइन, चेतना खोल्ने ढोका हो यो, द्वार हो है। यसबाट अमृत हो यो, अमृत बुझ्नु भएन, अहिले पनि पाउने अमृत हो यो। यसमा शिवै देख्छु म चाहिँ, शिवको पुरै शक्ति देख्छु। यो अमृत हो, सबै देवले, सबै उसले, ऋषिमुनिहरूले, महादेवले नै त्यही भएर प्रयोग गर्ने हो अमृत। ओम नमः शिवाय। त्यही भएर गाँजा चाहिँ शिवत्व हो है, शिवत्व हो, ज्ञान हो, एउटा वेद हो, ब्रह्माण्ड हो, ब्रह्माण्डसँग जोड्ने, ब्रह्माण्ड रहस्य, आत्मा, आत्मा रहस्य खोल्ने एउटा औषधि हो, अमृत हो, साधना हो, एउटा योग हो है। नराम्रो हल्ला फैलाउँछन्, नराम्रो कुराहरू फैलाएका छन् होइन। त्यही भएर सत्य सनातन जोगाउन त्यही भएर हामी आएको हो, हामी जस्तो साधक होइन, योगी जन्मिनु परेको शिवशक्ति। त्यही भएर अहिले आफ्नो सत्य जोगाउनु पर्ने भएको छ। यो नै सत्य हो, सबै कुरा सत्य हो है। सत्यम शिवम सुन्दरम। ओम नमः शिवाय, हर हर महादेव। यस्तै भिडियो, यस्तै हाम्रो सत्य सनातनसँग जोड्ने, सबै ब्रह्माण्डसँग जोड्ने, आत्मासँग जोड्ने कुराहरू लिएर आइरहन्छु म। हेरिदिनु होला, माया गरिदिनु होला, आनन्द रहनु होला। ओम नमः शिवाय, खुसी रहनु होला। हर हर महादेव, जय शम्भु।
बनाओ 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 right now.